एक दिन स्कुल टेकेको, त्यो पनि भाइलाई पुर्याउनको लागि। दोस्रो दिनबाट भाइ म आफै जान सक्छु भन्यो। त्यस पछाडि मैले दोस्रो दिनबाट स्कुल जान पाइनँ। मैले पढेँ, अरू अनौपचारिक हिसाबले पढेँ र चाहिँ बरु उही भाइकै सहयोगबाट पढेँ, अरू अरूको सहयोगबाट पढेँ। अनौपचारिक हिसाबले मैले स्वअध्ययनद्वारा चाहिँ साक्षर बन्ने र चाहिँ आफ्नो गर्ने क्रममा पुगेँ। भनेको मतलब यति धेरै चाहिँ त्यो पितृसत्तात्मक समाज थियो कि हाम्रो महिलालाई त मान्छे भन्दैन थियो, छोरीलाई त मान्छे भन्दैन थियो। सुरुमा त जब म 54मा गिरफ्तार परेँ, 35 दिन हिरासतको बेपत्ता अवस्थाको हिरासत, त्यसपछिको जेलको यात्रामा मैले सुरुमा सचेततापूर्वक प्रतिकार गरेँ म भन्दिनँ।
हजुर।
म एकदम जस्तो जब गिरफ्तार परेँ अनि अब चरम यातना भोगेँ, त्यस पछाडि एक ढङ्गले म भित्रको म खोसिएको अनुभूति गरेँ मैले। प्रशासनिक ढङ्गले संस्थागत हिसाबले उनीहरूको हिरासतमा राखेर चाहिँ यातना दिँदाखेरि अलि जोखिमपूर्ण यातना दिने मान्छे कहिले चिनिँदैन, जस्तो म चिन्दिनँ। युद्ध अपराध जस्तो चाहिँ युद्ध अपराध युद्धकै शैलीमा चाहिँ रेप गर्ने भनेको चाहिँ त्यो समूहमै हुन्छ,
सामूहिक बलात्कार।
सामूहिक हुन्छ, त्यो चाहिँ चिनिँदैन, उनीहरूले चिनेर गर्दैन। मैले त सबै थोक गुमाइसकेको थिएँ, म आफू गुमेको थिएँ पहिलो कुरो। दोस्रो कुरो मेरो दाई जसलाई जोगाउन मैले त्यत्रो यातना भोगेँ, सबै थोक गरेँ। शान्ति प्रक्रिया आउँदाखेरि 2059 साल असारमा सेनाबाट मारिसक्नु भएको थियो दाई। त्यसै गरी मेरो मामाको छोरा थियो अर्को भाइ, मारिसकेको थियो सेनाबाट। बुहारीलाई दिउँसै तामाकोसीको चाहिँ पुलमा झन्ड्याएर मारेको थियो।
स्वागत छ दिदी नेपाल आजमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
नेपकाको केन्द्रीय सदस्य हुनुहुन्छ। पार्टी र देशले ल्याएको परिवर्तनमा एउटा योद्धा हुनुहुन्छ। पछिल्लो राजनीतिक अवस्थाबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, अब मान्छेको इच्छाभन्दा ठुलो चाहिँ समय हुन्छ।
हजुर
त्यसो हुँदा अब समयलाई कसैले पनि रोक्न सक्दैन। त्यसो हुँदा अब अहिलेको समय अब मेरो स्वभाव, मेरा इच्छाहरू फिट खालान् नखालान् ती अलग कुरा हुन्, तर अब फरक छ।
हजुर।
हिजोको हामीले परिकल्पना गरेको राजतन्त्रको अन्त चाहिँ गणतन्त्रको प्राप्ति पछाडिको राजनैतिक परिस्थिति, राज्य सञ्चालनको चाहिँ विधि अनि राज्य सञ्चालनकर्ताहरूको चाहिँ अब जीवनशैली, आचरण हामीले जुन परिकल्पना गरेका थियौँ त्यस्तो चाहिँ छैन।
साधारण नजरबाट हेर्दा मान्छेका प्रकृतिहरू धेरै प्रकारका हुँदैनन्, तर योगदानको हिसाबले हेर्ने हो भने अनेक मान्छे अनेक प्रकृतिको हुँदो रहेछ। हरेक मान्छेमा महानता उसको अनुहारबाट देखिन सकिँदो रहेछ, उसका गरेका योगदानहरू। तपाईँले पनि देशका लागि गर्नुभएको योगदान अतुलनीय नै छ। जनयुद्धमा पार्टी प्रवेश तपाईँको कसरी भयो, त्यहीँबाट सुरुवात गर्न चाहेँ मैले। राजनीतिप्रति कसरी जानुभयो?
खालि म 2038 सालमा हाम्रो गाउँमा एउटा घटना घटेको थियो।
हजुर
संक्षिप्तमा चाहिँ म त्यो असङ्गठित किसान विद्रोह भन्छु।
हजुर
त्यति बेलाको शासन र विशेष गरेर चाहिँ पञ्चहरूले किसानहरूमाथि र महिलाहरूमाथि गरेको दमनको विरुद्धमा हाम्रो गाउँको मान्छेले सानो एउटा किसान विद्रोह गरेका थिए।
हजुर
त्यो किसान विद्रोहको क्रममा विद्रोहलाई दबाउने उसमा गाउँको सबै युवाहरूलाई चाहिँ 2038 सालबाट जेलमा राखिएको थियो।
हजुर।
हाम्रो गाउँमा कोही पनि पुरुष र युवा मान्छेहरू थिएनन्, सबै जेलमा थिए।
38 सालदेखि।
38 सालदेखि 43 सालमा आएर रहस्यमय ढङ्गले मेरो दाई जो 38 सालदेखि नै जेलमा हुनुहुन्थ्यो, गाउँको अरू युवाहरूसँगै 20 वर्षको उमेरमा जेल पर्नुभयो ज्ञानु खड्का, मेरो ठुलो दाई, र 25 वर्षको उमेरमा 5 वर्ष जेल भोगेर जेलमै रहस्यमय मृत्यु भयो, मारियो, लास बुझाइयो।
हजुर। हजुर।
त्यसपछि मेरो त्यो बाल मस्तिष्कमा एउटा खुल्दुली पैदा भयो, जिज्ञासा पैदा भयो, आखिर समाज के हो, राज्य के हो। गाउँलेले त के पनि गरेको थिएन, मात्रै एकजना विधवा महिला, एकजना एउटा चाहिँ अब बाबा नभएको टुहुरो छोरीमाथि चाहिँ एकजना त्यति बेलाका पञ्च बडा हाकिम दलबहादुर खड्काले ज्यादती गरेका थिए र जालसाती गरेर चाहिँ उनको आमाको जग्गा घर सबै उनको आफ्नो नाममा पारेका थिए र कानुनी रूपमा उनी दलबहादुरको थियो, तर व्यवहारिक हिसाबले चाहिँ अति नै मानकुमारी आमाको थियो त्यो सबै। तिनको पक्षमा गाउँलेहरूले वकालत गर्ने क्रममा त्यो विद्रोह भएको थियो र अन्तिममा अब प्रशासन, अदालत सबै चाहिँ त्यो बडा हाकिमको पक्षमा लाग्यो, जनताको पक्षमा लागेन र सबैलाई दमन गर्यो, जेल हाल्यो। किन त्यसो गर्यो, प्रतिकार किन गर्यो बडा हाकिमको विरुद्धमा भन्यो र चाहिँ अब मान्छेहरूलाई जेलमा राख्यो र जेलमै चाहिँ सबैको सम्पत्ति सक्ने काम भयो र अन्तिममा त ज्यानै गयो। त्यसपछि त्यसले मलाई एउटा बाल मस्तिष्कमा खुल्दुली पैदा गर्यो र मैले खोजेँ आखिर राज्य के हो, प्रशासन के हो, न्यायालय के हो त र जनता के हुन् भन्ने विषयमा मलाई एउटा ठुलो जिज्ञासा पैदा भयो र गहिरो एउटा चोट पनि पर्यो। हामी बाबा आमालाई भन्दा बढी दाजुलाई बढी माया गर्थ्यौँ र हामीलाई पनि दाइले बढी माया गर्नुहुन्थ्यो र उहाँ जेल पर्नुभयो, जेलमै मारिनुभयो, हामीले लास मात्रै ल्यायौँ अन्तत। अनि त्यसले एउटा गहिरो चोट र चाहिँ सानो एउटा विद्रोहको भ्रूण पैदा गर्यो र त्यसले 43-44 सालतिर चाहिँ कम्युनिस्ट पार्टी, त्यो तत्कालीन मालेको चाहिँ साङ्गठनिक गतिविधि दोलखामा भयो।
हजुर।
त्यसपछि कम्युनिस्ट सत्ता चाहिँ वर्गीय हुन्छ, चाहिँ अहिलेको सरकार चाहिँ अहिलेको सत्ता समग्र राज्य सत्ता चाहिँ हुनेहरूको पक्षमा, धनीहरूको पक्षमा छ, गरिबको सत्ता ल्याउन चाहिँ कम्युनिस्ट सिद्धान्त बोकेर कम्युनिस्टले सञ्चालन गरेको आन्दोलनबाट मात्रै सम्भव छ भन्ने कुरा हामीले बुझ्यौँ, मैले बुझेँ संक्षिप्तमा। र त्यति बेलादेखि नै त्यो 10-12 वर्षको उमेरमा हामी बाल सङ्गठन मार्फत चाहिँ हामी माले, तत्कालीन मालेको आन्दोलनका गतिविधिहरूमा संलग्न भयौँ, पञ्चायत विरोधी आन्दोलनको गतिविधिहरूमा संलग्न भयौँ। र बिस्तारै 46 सालको आन्दोलन आयो। 46 सालको आन्दोलनमा पनि प्राय प्रत्येक चाहिँ अब जुलुसहरूमा म सहभागी भएको छु। हाम्रो गाउँ र गाउँ आसपासका जिल्लाका जनआन्दोलनका गतिविधिहरूमा संलग्न भयौँ। त्यसलाई एउटा त्यो विद्रोही भाव जन्मेको हुनाले गर्दाखेरि चाहिँ त्यो आन्दोलनलाई जीवनको एउटा ठुलो अवसरको रूपमा लिन्थेँ म चाहिँ।
हजुर।
अब पञ्चायत फाल्नको निमित्त थालिएको आन्दोलनमा सहभागी हुन पाउनु मेरो लागि ठुलो अवसर हो जस्तो लाग्थ्यो त्यति बेला। बहुदल आयो, बहुदल पछाडि पनि खासै हामीले ठुलो परिवर्तनको अनुभूति गरेका थियौँ, संसार जित्यो जस्तो लागेको थियो त्यति बेला। तर जनताको पक्षमा खासै परिवर्तन भएन, बिस्तारै त्यो खालको स्थिति पैदा भयो र 52मा जो जनयुद्ध सुरु भयो तत्कालीन नेकपा माओवादीको नेतृत्वमा, त्यसपछि सुरुवातदेखिबाटै जनयुद्धको तयारीदेखिबाटै चाहिँ म फेरि त्यता आकर्षित भएँ। एउटा त विद्रोह जसले जे कुरा खोजेको थियो अथवा एउटा असमानताको चाहिँ चोटले चाहिँ एउटा छुट्टै खालको समानताको परिकल्पना गरेको थियो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचारको माध्यमद्वारा चाहिँ त्यो कुरो प्राप्त भयो जस्तो मलाई लागेको थिएन। र त्यति नै बेला चाहिँ अब त्यो भौतिक परिवेश पनि त्यस्तै बन्यो र नेकपा माओवादीले को नेतृत्वमा जनयुद्ध सुरु भएपछि म सुरुको चरणबाटै जनयुद्धमा चाहिँ अर्धभूमिगत अवस्थामा लागेँ। म सुरुमा चाहिँ अनेमसङ्घ क्रान्तिकारीको म संस्थापक अध्यक्ष हो दोलखा जिल्लाको।
हजुर।
म 53 सालदेखिबाट चाहिँ 53 सालको प्रथम जिल्ला सम्मेलनबाट निर्वाचित अध्यक्ष भएर म आफ्नो गतिविधि गरिरहेको थिएँ। 54मा आएर त्यस सम्मेलनकै बेलादेखिबाट मलाई वारेन्ट जारी गरिएको थियो।
हजुर
म अलि अर्धभूमिगत अवस्थामा छल्लिएर गतिविधि गरिरहेको थिएँ। 54को कार्तिकमा आएर म गिरफ्तार परेँ। गिरफ्तार परिसकेपछि पनि 47को संविधानले वैधानिक गतिविधिहरू नारा जुलुस गर्न पाउने, सङ्घ सङ्गठन खोल्न पाउने अधिकार दिएको थियो।
हजुर।
र हाम्रो सङ्गठन अनिमसङ्घ क्रान्तिकारी, तत्कालीन अनिमसङ्घ क्रान्तिकारी दर्ता भएको सङ्गठन थियो। 47 सालको संविधानको मान्यता अनुसार दर्ता भएको सङ्गठन थियो। त्यो सङ्गठनको म जिल्ला अध्यक्ष, त्यसो हुँदा जिल्ला अध्यक्ष थिएँ।
जिल्ला अध्यक्ष हुनुभयो। एउटा दाई, एउटा परिवारको, गरिब परिवार भनौँ, किसान परिवारको एउटा छोरो जुन व्यवस्थाबाट पिल्सियो, जुन व्यवस्थाबाट त्यो किसानको छोरोलाई खोसियो, अन्त्य गरियो, त्यो व्यवस्थाका विरुद्ध लड्नका लागि तपाईँले बालापनदेखि नै त्यो विद्रोहको भ्रूणलाई विकास गर्दै जानुभयो र क्रान्तिमा लाग्नुभयो।
गिरफ्तार
क्रान्तिमा लाग्दाखेरि जुन रूपमा तपाईँ क्रान्तिमा लाग्नुभयो त्यतिखेर छोरो गुमाएका मातापिताले छोरी गुमाउने डर कतिको राख्नुहुन्थ्यो, परिस्थिति कतिको गाह्रो थियो शासन व्यवस्थाको विरुद्धमा लाग्ने रूपले?
दुइटै कुरा बराबरी थियो हाम्रो समाजमा। मलाई त्यो घटनाले, जस्तो दलबहादुर केसको घटना, 38 सालको घटनाले एउटा वर्गीय चेतना जन्मायो। अर्को मेरो समाज, म जहाँ जन्मेँ, मेरो समाज चाहिँ पितृसत्तात्मक समाज थियो, चरम पितृसत्तात्मक समाज थियो।
हजुर
यतिसम्म कि छोरीलाई पढ्न स्कुल पठायो भने कुल बिग्रन्छ भन्थे। जस्तो म एक दिन स्कुल टेकेको त्यो पनि भाइलाई पुर्याउनको लागि, दोस्रो दिनबाट भाइ म आफै जान सक्छु भन्यो। त्यस पछाडि मैले दोस्रो दिनबाट स्कुल जान पाइनँ। मैले पढेँ, अरू अनौपचारिक हिसाबले पढेँ र चाहिँ बरु उही भाइकै सहयोगबाट पढेँ, अरू अरूको सहयोगबाट पढेँ। अनौपचारिक हिसाबले मैले स्वअध्ययनद्वारा चाहिँ साक्षर बन्ने र चाहिँ आफ्नो गर्ने क्रममा पुगेँ। भनेको मतलब यति धेरै चाहिँ त्यो पितृसत्तात्मक समाज थियो कि हाम्रो महिलालाई त मान्छे भन्दैन थियो, छोरीलाई त मान्छे भन्दैन थियो। मैले जोड्न खोजेको, मेरो दाइ आन्दोलनमा हुनुहुन्थ्यो, त्यस पछाडि जनयुद्धको संस्थापक नेता हो रितबहादुर खड्का, भाइ पनि थियो।
हजुर हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि छोरी मर्ली कि भन्ने खासै पिर थिएन मेरो बाआमालाई। मरेको भए पनि खासै ठुलो पिर हुँदैन थियो।
भनेपछि त्यो समाज र समाजको सोचाइबाट तपाईँलाई क्रान्तिमा लाग्न र परिवर्तन गर्नका लागि एउटा सहज पाटो मिल्यो। सहज त खास के भनौँ, एउटा स्वतन्त्रता मिल्यो, अप्ठ्यारोमा पनि सरलता मिलेको हो।
अप्ठ्यारोमा थिएन त्यस्तो, तर ठिकै हो। म मेरो कारणले जस्तो म मरेँ भनेदेखि धेरै पिर गर्छन् बाआमाले अथवा समाजले भन्ने अवस्था चाहिँ अलि थिएन। अरूलाई, छोराहरूलाई जति हुन्थ्यो मलाई त्यति थिएन।
यी व्यवस्थाहरूबाट लागिरहँदाखेरि तपाईँलाई प्रशासनले पनि त धेरै दबाब दियो, धेरै यातना दियो। ती चुनौतीहरूलाई पार गर्ने आँट कहाँबाट आयो? के कस्ता भए अगाडिका क्रान्तिहरू?
अनि मैले सुरुमा त जब म 54मा गिरफ्तार परेँ, 35 दिन हिरासतको, बेपत्ता अवस्थाको हिरासत, त्यसपछिको जेलको यात्रामा मैले सुरुमा सचेततापूर्वक प्रतिकार गरेँ म भन्दिनँ।
हजुर
म एकदम जस्तो जब गिरफ्तार परेँ अनि अब चरम यातना भोगेँ, त्यस पछाडि एक ढङ्गले म भित्रको म खोसिएको अनुभूति गरेँ मैले। जस्तो म चाहिँ म भित्रको म हराएको अनुभूति गरेँ मैले। त्यसपछि चाहिँ म लगभग 2 वर्ष जस्तो चाहिँ मैले सचेततापूर्वक लडाइँ लडेको होइन। मैले ढाँट्नु हुँदैन, ढोङ हुन्छ। म मर्नको लागि धेरै अब ठुल्ठुला कामहरू गरेँ। मलाई मर्नु मन मात्रै लाग्थ्यो। त्यो भएर अलि जोखिमपूर्ण कामहरू, ठुला लडाइँहरूमा अनि अलिक जोखिमपूर्ण ठाउँहरूमा साथीहरूलाई नपठाएर म जान्थेँ, किन भन्दाखेरि मलाई मर्न मन लाग्थ्यो अनि त्यो मर्नको लागि जान्थेँ, तर मरिनँ काहीँ पनि। 2 वर्ष पछाडि चाहिँ बिस्तारै अनि म भित्र जस्तो मलाई पार्टीले पनि जिम्मेवारी थप्दै गयो। अनि त्यस पछाडि जनता अनि मैले चाहिँ मोटिभेसन गरेको कार्यकर्ताको पङ्क्ति बढ्दै गयो। त्यस पछाडि मैले त्यो जनता मसँग चाहिँ आकर्षित जनता अनि कतिपय कुराहरू मैले व्यक्तिगत रूपमा भनेको कारणले मेरो मन राख्नकै लागि पनि त्यति बेला बस्न दिने, खाना दिने थुप्रै घर परिवारहरू त्यस्तो भइसकेका थिए। अनि अब मलाई म हिँडेकै ए यो दिदी त यसरी हिँडेको छ अथवा यो साथी त यसरी हिँडेको छ भने हामी पनि यो जस्तो बनौँ भनेर धेरै साथीहरू लागेका थिए। अनि 2 वर्ष पछाडि चाहिँ बिस्तारै ए होइन म मात्रै होइन, मेरो पछाडि अरू छन्, अरूको भविष्य जोडिएको छ भनेर मसँग थोरै सचेतनाको चाहिँ विकास भयो, अलिकति परिपक्वताको पनि विकास भयो।
त्यो म भित्रको मलाई खोज्नका लागि कस्ता खालका यातनाहरू दिए, कस्तो अवस्थामा तपाईँ पहिलोचोटि गिरफ्तार हुनुभयो या गिरफ्तारको क्रमहरू कसरी भयो?
होइन, म पहिलोपटक त वारेन्ट थियो, तर अर्धभूमिगत अवस्थामा म आफ्नो साङ्गठनिक गतिविधि चलाइराखेको थिएँ। बाटोमा हिँड्दै जाने क्रममै गिरफ्तार परेँ। 54 सालको कार्तिक 11 गते बिहान, त्यो दिन हाम्रो चाहिँ जनसांस्कृतिक सङ्घको जिल्ला भेला थियो, मैना पोखरी बजारमै थियो, जहाँ चौकी थियो चौकीकै अगाडि थियो। त्यस्तो पूर्ण रूपमा भूमिगत गतिविधि पनि गरेको होइन हामीले, खुल्लै थियो। विद्यार्थी साथीहरू पनि थिए मसँग, केही जनसांस्कृतिक सङ्घमा काम गर्ने भाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसहित 4-5 जनालाई हामीलाई गिरफ्तार गरेको हो। केटीमा चाहिँ म मात्रै थिएँ त्यति बेला।
प्रहरीले?
प्रहरीले गरेको, दोलखाको त्यति बेलाको इन्सपेक्टरको कमान्डको एउटा चाहिँ अपरेसन टिम रहेछ।
हजुर हजुर हजुर
त्यो टिमले बाटोमा चाहिँ हिँड्दै जाने क्रममा पिछा गरेर समाएको हो। त्यसपछि चाहिँ अलि बढी यातना चाहिँ मेरो कारणले मेरो गतिविधिसँग जोडेर भन्दा पनि दाई नेता हुनुहुन्थ्यो त्यति बेलाको, अब त्यहाँको चाहिँ जिल्लाको प्रमुख पार्टीको, त्यो पार्टीको प्रमुखलाई चाहिँ कहाँ बस्छ, कहाँ हिँड्छ र चाहिँ कहाँ भेट हुने थियो भन्ने कुरो खुलाउने क्रममा चाहिँ बढी यातना दियो, बढी यातना दियो। पछि त यता जस्तो बेपत्ता बनाएर अरू जिल्ला जिब्रकाहरूमा लगिसकेपछि चाहिँ अलि बढी अमानवीय यातनाहरू, अब त्यो शारीरिक, मानसिक, नैतिक सबै हिसाबले चाहिँ बढी नै यातना दिइसकेपछि पछि चाहिँ म लगभग म बाँच्दैन थिएँ होला। धुलीखेलमा ल्याएर यातना दिएपछि चाहिँ मलाई मार्ने नै तयारी थियो जस्तो लाग्छ। त्यति बेलासम्म कसैले स्वीकारेको पनि थिएन। मेरो परिवारहरू जस्तो पत्रकारहरूले सोद्धाखेरि पनि यो मान्छे छ, यहाँ छ, गिरफ्तार हो भनेर कसैले नि भेट्न नि दिएको थिएन र स्वीकार पनि गरेको थिएन। 28 दिन पछाडि चाहिँ हाम्रो चाहिँ राष्ट्रिय मानवाधिकारवादीको एउटा टोली जस्तो गौरी प्रधान दाई, पद्मरत्न तुलाधरहरूको एउटा टिमले चाहिँ गएर, मुक्ति प्रधान उहाँहरूको टिमले गएर चाहिँ छापा हान्यो। 2-3वटा जिब्रकाहरूमा छापा हानिसकेपछि अनि मलाई खुल्ला गराउन बाध्य भयो।
हजुर।
त्यसपछि चाहिँ
त्यतिखेरको ती यातनाका कहानीहरू हामीले अगाडि पनि सुनेका छौँ धेरै योद्धाहरूबाट। त्यतिखेर अत्यन्त अमानवीय यातनाहरू दिने गरिन्थ्यो, त्यो चाहे पुलिसले होस् या शाही सेना, त्यतिखेरको शाही सेनाद्वारा यातनाहरू तपाईँहरूलाई दिने यातनाहरू कुटपिट हुन्थे या अझ महिलाहरूलाई त हामीले सुनेअनुसार बलात्कारसम्म या भनौँ हरेक किसिमका शारीरिक यातनाहरू दिने गरिन्थ्यो भनिन्थ्यो। त्यो अवस्थामा तपाईँ र तपाईँका साथीहरूलाई चाहिँ कस्तो खालको यातनाहरू दिन्थ्यो?
होइन, कुट्ने कुरा चाहिँ सामान्य हो। फेरि कुटाइको यातनाबाट चाहिँ हामी मेन्टल्ली तयार थियौँ त्यति बेला, किनभने राज्यको विरुद्धमा धावा बोलेको गतिविधिमा संलग्न नैतिक समर्थन थियो हाम्रो महिला सङ्गठनको।
हजुर।
त्यसो हुँदाखेरि पिटाइको यातना चाहिँ त्यति बेला हाम्रो लागि नर्मल थियो। अरू यातना नै बढी नै, अरू यातना बढी हुन्थ्यो। जस्तो तपाईँले भने जस्तो चाहिँ अब महिलाहरूको हकमा चाहिँ मेन्टल्ली टर्चर, त्यसै यौनिक चाहिँ यातनाहरू नै बढी हुन्थ्यो।
तपाईँ पनि त्यस्तो यातनाहरूमा पर्नुभयो?
परे।
त्यसरी खुलेआम रूपमा यसरी यातनाहरू दिँदाखेरि तपाईँ शाही सेनाको यातनाबाट पनि पीडित हुनुभएको भन्ने हामीले पढेका थियौँ।
होइन, सेनाको यातनामा छैन, पुलिसकोमा।
पुलिसद्वारै। त्यतिखेर चाहिँ तपाईँ टुट्नु भएन, अब यो क्रान्ति सायद मबाट सकिँदैन होला भन्ने खालको हुँदैन थियो? एउटा छोरी मान्छे माथि यौनिक हिंसा हुनु भनेको त भनौँ न आफैलाई टुटाउने कुरो थियो।
त्यही भएर त मैले अघि पनि भने, म त्यसपछि जब म जेलबाट निस्केँ, जेलबाट निस्केर अब 2-3 महिना त म उपचार गरेर म मेन्टल्ली अलि डिसअर्डर जस्तै नै थिएँ, शारीरिक रूपमा नि अब पुरै अशक्त थिएँ। म यति नर्मल भएर हिँड्न सक्छु भन्ने सोचेको थिइनँ मैले। तर त्यो पछाडि मलाई मभित्र एउटा के जाग्यो भने म उसै चाहिँ मर्दिनँ, मारेर मर्छु भन्ने चाहिँ जाग्यो। त्यतिले काम गरेको, धेरै दर्शन चाहिँ ठुला योजनाहरूले भन्दा पनि
हजुर हजुर
उसै चाहिँ मर्दिनँ, मर्न मन लाग्थ्यो तर उसै मर्दिनँ, मारेर मर्छु अथवा केही गरेर मर्छु भन्ने क्रममा नै मैले चाहिँ एउटा क्रान्तिकारी स्पिरिट पैदा गर्दै गएँ, विकास गर्दै गएँ। त्यसमा सम्पूर्ण हिसाबले अभिभावकत्वको भूमिका मलाई मेन्टल्ली, फिजिकल्ली र चाहिँ मेरो त्यो आक्रोशलाई पार्टीको योजनामा, आन्दोलनको हितमा चाहिँ प्रयोग गर्नको निमित्त अभिभावकत्वको भूमिका मलाई मेरो पार्टीले खेलेको हो त्यति बेला।
हजुर। जब तपाईँ हिरासतमा बस्नुभयो, तपाईँलाई ठाउँ सारिँदै लग्यो होला सायद, कि एकै ठाउँ बस्नुभयो? कुन कुन ठाउँमा बस्नुभयो?
होइन, मलाई ठाउँ सारियो, विभिन्न जिल्लाहरू हुँदै अलिक बढी यातना दिएको चाहिँ धुलीखेलमा हो।
हजुर, धुलीखेलमा।
हजुर।
त्यहाँ चाहिँ भनौँ न यौनिक हिंसाहरू, बलात्कारजन्य हिंसाहरू भए तपाईँमाथि। तपाईँले त ती मान्छेहरूलाई चिन्नुभएको थियो होला, पछि निक्लिसकेपछि ती मान्छेहरूमाथि कारबाही भए?
मान्छे कहिले पनि चिनिँदैन, यो रङ हो, भ्रम हो।
हजुर।
कसैले भन्छ भनेदेखि त्यो गलत हो। जस्तो प्रशासनिक ढङ्गले संस्थागत हिसाबले उनीहरूको हिरासतमा राखेर चाहिँ यातना दिँदाखेरि अलि जोखिमपूर्ण यातना दिने मान्छे कहिले चिनिँदैन। जस्तो म चिन्दिनँ, अरूले भनेको भरमा यो होला त्यो होला भन्ने त हुन्छ, सिभिलमा हुन्छ। अनि त्यसपछि अब कसरी नाम थाहा हुन्छ, कसरी पोस्ट थाहा हुन्छ, थाहा हुँदैन।
मतलब हिंसा एकजनाले मात्र गरिएन, त्यहाँ धेरैजनाबाट।
धेरैजना हुन्छ, टिममा हुन्छ, त्यो टिममा भएको थाहा हुँदैन। कसैले चाहिँ अब त्यो एउटा सिङ्गल मान्छे चाहिँ भनेको चाहिँ त्यो नर्मल्ली त्यो अलिक फरक हो। तर युद्ध अपराध जस्तो चाहिँ युद्ध अपराध युद्धकै शैलीमा चाहिँ रेप गर्ने भनेको चाहिँ त्यो समूहमै हुन्छ,
सामूहिक बलात्कार
सामूहिक हुन्छ, त्यो चाहिँ चिनिँदैन, उनीहरूले चिनेर गर्दैन, त्यो चाहिँ रङ हो। कसैले म चिन्छु फलानु हो भन्छ भने पनि त्यो उसलाई हुन सक्ने भयो एउटा विशिष्ट उसमा, तर त्यो एकान्त बाहेक सबै चिन्ने स्थिति हुँदैन। जो अहिले यो टिआरसीको चाहिँ जस्तो इन्टरनेसनल कम्युनिटीले पनि चासो राखेको विषय हो यो युद्ध अपराध। जस्तो महिलाहरूमाथिको चाहिँ यौनजन्य हिंसा चाहिँ युद्ध अपराधमा परिभाषित गर्नुपर्छ भनेको छ, त्यसमा म पनि सहमत छु। तर घटनाको वास्तविक अपराध पत्तो लगाउने कुरो निकै गाह्रो कुरा हो।
जस्तै।
जस्तो म यहीँनिर अलिकति थप्छु कि इन्टरनेसनल कम्युनिटीले चाहिँ चासो राखेका, चाहे त्यो त्यति बेलाको यो के अरे चाहिँ अब राज्य पक्ष होस् अथवा चाहिँ त्यति बेलाको विद्रोही पक्ष हो, जति पनि टार्गेट गरेको छ सही ठाउँमा परेको छैन।
हजुर
त्यसो हुनाले गर्दाखेरि चाहिँ म एकदम विनम्रतापूर्वक तपाईँहरूको मिडिया मार्फत म चाहिँ अनुरोध गर्न चाहन्छु कि त्यसरी गलत ठाउँमा गलत मान्छेलाई चाहिँ दोषी ठहर्याइयो भनेदेखि हिंसा कहिले अन्त हुँदैन, द्वन्द्व कहिले अन्त हुँदैन, द्वन्द्वले झन् अनन्त रूप लिन्छ। त्यसो हुँदाखेरि द्वन्द्व व्यवस्थापन गर्नको निमित्त चाहिँ सकिन्छ हामीले सही व्यक्ति पत्तो लगाएर चाहिँ कारबाही गर्नु, नभए गलत व्यक्तिमा चाहिँ भोलि सजाय पर्यो भनेदेखि त्योभन्दा नराम्रो के पनि होइन।
मैले बुझ्न खोजेको पछिल्लो समय या भनौँ अहिले जब क्रान्तिले यो मोड लिइसक्यो, यो अवस्थामा आएर आफ्नै दाजुभाइ थिए, मार्ने दाजुभाइहरूको हत्या भयो या विभिन्न प्रकारले क्रान्तिलाई हत्याको संज्ञा दिइराखिएको छ, आवश्यकता यसको थियो थिएन भनिराखिएको छ, त्यो तपाईँहरू जस्ता भोग्ने मान्छेले भन्दा अलिकति सार्थकता हुन्थ्यो। तपाईँ जब तपाईँको दादा मर्नुभयो तब त्यहाँपछि तपाईँ क्रान्तिमा लाग्नुभयो र जुन यातनाको क्रममा हुन्थ्यो, मैले थोरै बुझ्न खोजेको, त्यसरी सामूहिक बलात्कार गर्दाखेरि त्यहाँभित्र कसैमा त्यो मानवीयता देखिँदैन थियो, मानवीयताको भाग प्रकट गर्दैन थियो? त्यहाँ त धेरै मान्छे हुन्थ्यो होला नि त पुलिसभित्र पनि, त्यो कहिलेकाहीँ त हाम्रै छोरीचेली हो भन्ने त्यो मानवीयताको भाव कोही एकमा पनि आउँदैन थियो?
होइन, छन् मानवीय भाव भएका मान्छेहरू हुन्छन्, नहुने होइन।
तपाईँको भोगाइमा चाहिँ तपाईँले त्यहाँ चाहिँ कतिको भेट्नुभयो,
त्यहाँ पनि मैले भेटेँ धेरै सहयोग गर्ने चाहिँ अब रुनी, त्यसपछि इन्डाइरेक्टली अब मलाई कुरा सिकाउनेदेखिबाट धेरै खालको मान्छेहरू थिए, हुन्छन्, त्यो जहाँ पनि हुन्छन्।
कस्ता खालका सल्लाहहरू दिनुहुन्थ्यो, के भन्नुहुन्थ्यो त्यतिखेर टुट्नबाट बचाउन?
होइन, त्यो जसो बयानहरू यिनीहरूले यति तर्साए तापनि जे भए तापनि गलत बयानहरूमा चाहिँ मलाई त धेरै ठाउँमा चाहिँ जस्तो त्यति बेला तत्कालीन माओवादीले घटाइएको घटनाहरूमा चाहिँ फसाउने, जस्तो काभ्रे जिल्लामै चाहिँ एकजना कृष्णप्रसाद गौतम समथिङ मारिएको रहेछ त्यति बेला, माओवादीले मारेको रहेछ। उहाँको आफन्तहरूले आएर साबिती बयान दिनुभएको थियो, यसो यही बहिनी हो हाम्रो बाबाहरूलाई मार्न आउने टिममा थियो भन्नुभएको थियो। जबकि म काभ्रे जिल्ला पहिलोचोटि पुगेको थिएँ त्यति बेला, अनि त्योभन्दा अगाडि म कहिले पनि गएको थिएन। अनि त्यसरी त्यसरी थुप्रै घटनाहरूमा फसाउने प्रयत्नहरू भएको थियो। त्यसमा चाहिँ भित्रैबाट नि जस्तो जिम्मेवार मान्छेहरूले पनि जति हो त्यति मात्रै स्वीकार, डर देखाउँदैमा धेरै कुराहरूमा फसाउँछन्, त्यस्तो नफस्नु भनेर सिकाउनेहरू हुन्थे त्यहाँ नि। त्यसो नि हुन्थे। अब अरू अरू ढङ्गले सहानुभूति राख्ने मान्छे हुन्थे, हुन्छन्। त्यो मान्छे हो, हामीभित्र जस्तो पवित्र विचार बोकेर हिँडेका, म भन्दिनँ सबै मान्छे 100% मान्छे त्यति बेला माओवादीमा लागेका मान्छेहरू चाहिँ सही थिए। त्यहाँ माओवादीभित्र नि गलत मान्छे थिए, एकान्त गलत नेचरका मान्छेहरू थिए। त्यो प्रहरीभित्र नि हुन्छ, अर्कोमा नि हुन्छ, सबै ठाउँमा सही र गलत मान्छेहरू हुन्छन् नै।
तपाईँ त्यहाँबाट अब जसरी निक्लिनुभयो, तपाईँले 2 वर्ष त त्यो चेतनाहीन क्रान्ति गरेँ मैले, चेतनाहीन नभनौँ, आफै हराएको क्रान्ति गरेँ र आफैलाई मेट्न क्रान्ति गरेँ भन्नुभयो। जब तपाईँले समाजका लागि पनि गर्नुपर्छ भनेर भाव वृद्धि भयो, तब त्यहाँ पछिका तपाईँले पार्टीमा जिम्मेवारी वहन गर्दै जानुभयो। जब शान्ति सम्झौतामा आइयो, त्यहाँसम्म आइपुगेपछि चाहिँ तपाईँहरूमा कस्तो खालको खुसी थियो, कस्तो खालको उल्लास थियो, केही एक्सपेक्टेसनहरू थिए होला नि?
मलाई खासै शान्ति प्रक्रियामा आइसकेपछि एउटा खुसी चाहिँ म थिइनँ साँच्चै भन्दाखेरि, किनभने हामीले लडाइँ पूर्ण रूपमा जितेको होइन र हारेको पनि होइन, हामी सम्झौतामा ल्याएर टुङ्ग्याएको हो। सम्झौतामा टुङ्ग्याएकोमा राजनैतिक रूपमा हामीले भनेका थुप्रै परिवर्तनहरू भएका हुन्, नभएका होइनन्, मूलभूत परिवर्तन हो। तर त्यो परिवर्तनलाई लिड गर्ने चाहिँ परिवर्तनमै लागेको पक्ष मात्रै थिएन।
हजुर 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 हजुर।
हिजो परिवर्तनलाई दबाउने मान्छेहरू पनि मिलेर नेतृत्व गर्ने स्थितिमा पुगेको भनेको त्यो सम्झौताकै राजनीति थियो। त्यसो हुँदा मान्छेको केही गुमेको छैन, गुम्ने डर छ भनेदेखि चाहिँ खुसी हुन्छ। मैले त सबै थोक गुमाइसकेको थिएँ, म आफू गुमेको थिएँ पहिलो कुरो। दोस्रो कुरो मेरो दाई जसलाई जोगाउन मैले त्यत्रो यातना भोगेँ, सबै थोक गरेँ। शान्ति प्रक्रिया आउँदाखेरि 2059 साल असारमा सेनाबाट मारिसक्नु भएको थियो दाई। त्यसै गरी मेरो मामाको छोरा थियो अर्को भाइ, मारिसकेको थियो सेनाबाट। बुहारीलाई दिउँसै तामाकोसीको चाहिँ पुलमा झन्ड्याएर मारेको थियो।
यता मेरो असाध्यै मिल्ने साथी नरेश श्रेष्ठ, मेरो देवर, जसको उसको मायाको कारणले मैले उसको दाइसँग बिहे गरेँ, ऊ मारिसकेको थियो। अनि मेरो परिवार सबै ध्वस्त थियो। दाइ शिक्षक हुनुहुन्थ्यो, दिदीको छोरा मेरो सँगै उमेरको साथी, ती सबै चाहिँ सेनाको यातनाले चाहिँ लगभग अपाङ्ग जस्तो अवस्थामा अहिले पनि त्यो स्थितिमा थियो। घर परिवार सबै ध्वस्त थियो। भाइ 8 वर्ष जेलमा थियो, दाइ मारिनु भएको थियो, म भूमिगत अवस्थामा थिएँ। आमा 70 वर्षको आमालाई लगेर चाहिँ त्यो उसमा त्यो दिनभरि हिरासतमा राख्ने अनि बेलुका चाहिँ छोडिदिने गरेको थियो सेनाले। त्यही क्रममा मेरो बुबाको डेथ भएको थियो। जबकि त्यति बेला सामान्य एउटा सिटामल त परै जाओस्, तातो पानी पनि टाइममा खानिदिने मान्छेको अभावमा मेरो बुबाको मृत्यु भएको थियो। र अन्तिममा म 1 वर्ष भएको थियो, बुवाले म छोरीको मुख चाहिँ हेरेर मर्छु भनेर खबर गर्नुभएको थियो। मैले बुवाको मुख हेर्न जान नि सकेको थिइनँ। त्यसो हुँदा पारिवारिक हिसाबले चाहिँ खासै खुसी हुने अवस्था, व्यक्तिगत हिसाबले खासै खुसी हुने अवस्था थिएन। गुम्नुपर्ने कुरा सबै गुमिसकेको थियो। अब त्यसपछि राजनीतिक परिवर्तन चाहिँ जनताको अझ धेर क्षति हुन्थ्यो। कमरेड प्रचण्डको एउटा राजनीतिक चतुर्याई, त्यति तत्कालीन अवस्थामा कमरेड बाबुरामको पनि उत्तिकै भूमिका थियो। र थप क्षति हुनबाट युद्धलाई जोगाएर युद्धको मोड चाहिँ शान्तिपूर्ण एउटा मोडमा लैजाने चाहिँ नेताहरूको एउटा राजनीतिक दूरदर्शिता थियो। त्यस अर्थमा चाहिँ खुसी नै थिएँ। तर अरू हिसाबले चाहिँ खासै खुसी हुने पर्ने कुनै बाँकी नै थिएन।
मतलब सबै कुराहरू त साथमा थिएनन्, तपाईँ जो हुनुहुन्थ्यो तपाईँ हुनुहुन्थ्यो। यी कुराहरूले अहिले पनि पोल्छ कि पोल्दैन? यो त प्रचुर आगो हो।
पोल्छ होइन, जल्छ, पटक पटक जल्छ। अरू कुरा सबै सहायक हुन् मेरो लागि। शान्ति प्रक्रिया आएपछि हुन त म अन्तरिम व्यवस्थापिकाको सदस्य बनेँ। म सबैभन्दा बढी चाहिँ जस्तो चुनाव जितेर आइसकेपछि अरू त खुसी हुनुपर्ने हो। 64को संविधान सभाको चुनावमा 10,000 मतको अन्तरालमा मैले जितेर आएँ। प्रतिपक्षी त्यति बेलाको प्रतिस्पर्धीको भन्दा 10,000 मतको अन्तर थियो। तैपनि म खुसी थिइनँ। र म खासै खुसी भन्दा नि म कस्तो बेचैनको अवस्था थियो। र म यो खासै यो सत्तामा जाँदाखेरि मलाई त्यो राज्य मन्त्री भएर गएँ, कहिले कहिले निस्कौँ कहिले निस्कौँ लाग्यो साँच्चै। व्यक्तिगत हिसाबले भनेको व्यक्तिगत इच्छाकै कुरो गर्दाखेरि चाहिँ मलाई अहिले पनि जनताको बिचमा गएर तिनै हिजोका भिर पहाडा पाखा र म हिजो बेलुका मात्रै आएको दोलखाको उत्तरी भेगको धेरै अब गरिब जनताको घर पहिलोमा गएर उहाँहरूको दुःखसँग घुलमिल हुन पायो भने अलि आनन्द हुन्छ। तर यो राष्ट्रको राजनीतिको यो खिचातानी जस्तो अहिले चाहिँ नेताको नजिक हुने, नेता खुसी पारेर चाहिँ लाभ लिने जो होडबाजी चलिरहेको छ, त्यो दौडसँग चाहिँ मेरो कुनै रुचि छैन। त्यो दौडमा गयो भने मलाई कता कता पाप हो जस्तो लाग्छ। हिजोको त्यो बलिदान, त्यो त्याग पछाडि फर्केर हेर्छु, मेरो परिवारको मात्रै कुरो होइन, मैले सँगै हिँडाएको सँगै खाएको साथीहरू दोलखा जिल्लाकै 101 जना चाहिँ शहीद हुनुभएको छ, मारिनु भएको छ। त्यसै गरी अर्को पक्षको पनि त क्षति भएको छ। युद्धमा त जानेर अथवा नजानेर मान्छे मर्नु त गलत थियो नि त। त्यसो हुँदा ती मृतकका आफन्तहरू ले सराप्छन् जस्तो लाग्छ मलाई, तिनको आत्माले सराप्छ जस्तो लाग्छ। अहिले पनि जस्तो अहिलेको सरकार, अहिलेको राजनीतिक नेतृत्वले एउटा कुरो बुझेको छैन। मान्छे राजनीतिक व्यवस्थाको चाहिँ आयु कति भन्ने कुरा त्यो त्यहाँका जनताको मनले निर्धारण गर्ने कुरा हो। लोकतान्त्रिक व्यवस्थामा त त्यही हो नि त।
त्यो मनमध्येको सबैभन्दा मुख्य मन त 10 वर्षको युद्धमा अथवा गणतन्त्र ल्याउनको लागि जसले केही गुमाए, पहिलो मन त्यो हो, ती गुमेका आफन्तहरूको मन हो। त्यसो भए त्यो गुमेका आफन्तहरूलाई ओझेलमा पारेर र अलिकति बढी घेराबन्दी र चाहिँ अब नेताहरूको चाहिँ स्वार्थमा चाहिँ अथवा चाहिँ बाध्यकारी पार्ने घेराबन्दीकै बिचबाट चाहिँ लाभ लिने खालको जो भोटबाजी चलेको छ, यसले यो व्यवस्थाको आयु लम्ब्याउँदैन, छोट्याउँछ।
जुन व्यवस्थामा अहिले राजनीतिक परिस्थिति चलिरहेको छ, धेरैले धेरै थोक गुमाएर पाएको प्राप्ति हो यो। कसैले छोरा गुमाएका छन्, कसैले छोरी गुमाएका छन्, कसैले आफूलाई लुटाएका छन्। तपाईँ जस्ता योद्धाले आफू बलात्कृत हुँदा पनि हिम्मत नहारेर ल्याएको क्रान्ति हो यो। त्यो महान क्रान्ति जुन भनिएको थियो, त्यो महान क्रान्ति अजिङ्गारको जिउको र भोगटेको टाउको भएको हो अहिले।
त्यसै त नभनौँ, त्यस्तो त होइन। त्यति बेलाको क्रान्ति गर्ने पार्टीका नेता, पार्टीका शीर्षस्थ नेताहरू अहिले पनि तिनवटा खेमामा विभाजित हुनुहुन्छ। म तिनटै पात्रहरूलाई उत्तिकै श्रद्धा गर्छु, तर विश्वास चाहिँ कमरेड प्रचण्डलाई गर्छु। किन? त्यति बेला जनयुद्ध लडेको, जोखिम मोलेको हुनाले गर्दाखेरि म कमरेड बाबुरामलाई, कमरेड किरणलाई,
कमरेड विप्लव।
कमरेड विप्लवलाई उत्तिकै मान्छु। तर सिद्धान्तले र मान्छेको चाहनाले मात्रै सबै थोक हुँदैन। उहाँहरू तिनैजनाले लिएको बाटो पुरा हुन्छ जस्तो मलाई लाग्दैन। म जताबाट नाप्छु, यदि पुरा हुन्थ्यो भनेदेखि विप्लवले भनेको क्रान्तिमा पहिला म हिँड्थेँ। मलाई अहिले पनि क्रान्ति गर्नु मन छ, तर रहरले हुँदैन, व्यक्तिको सनकले, व्यक्तिको भावनाले हुँदैन। भावनाको कुरो सहायक हुन्छ, वस्तुगत परिस्थिति चाहिँ मुख्य हुन्छ। अहिलेको वस्तुगत परिस्थिति अनुसार चाहिँ क्रान्तिको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने र चाहिँ समय सापेक्षित खालको चाहिँ समयलाई बुझेर आफूले चाहिँ त्यो समयको आवश्यकता अनुसार भूमिका निर्धारण गर्ने नेता चाहिँ कमरेड प्रचण्ड नै हो। र हामीले सबै थोक बेठिक गऱ्यौँ, सबै थोक नेताले बेठिक गर्यो, म त्यो पनि भन्दिनँ। केही बेठिक चिजहरू छन्, केही गलत चिजहरू छन् जो उहाँहरूले पनि चाहेर बुझेर पनि तोड्न नसकेका विषयहरू होलान्, छन् नै। तर सबै कुरा मान्छेले चाहे जस्तो अहिलेको जस्तो भूमण्डलीकृत विश्व एउटा देशको एउटा समूहले मात्रै चाहेर हुने होइन क्रान्ति। त्यसो हुँदा एउटा यो पक्ष भयो। अर्को पक्ष चाहिँ यदि हामी यही कुरो चाहिँ शान्तिपूर्ण ढङ्गले नै प्राप्ति गर्छौँ, कम क्षतिद्वारा प्राप्ति गर्छौँ भनेदेखि बढी क्षतिमा किन जाने? कमरेड विप्लव यदि यही रफ्तारमा जाँदै हुनुहुन्छ भने बिस्तारै म के देखिरहेको छु भने फेरि अर्को एउटा पुस्तालाई उहाँले क्षतिको एउटा भुमरीमा फसाउँदै हुनुहुन्छ। नझुक्नु, क्रान्तिको झन्डा जोगाइराख्ने इतिहासको उदाहरण त इन्डोनेसिया छ, चिली छ, चाहिँ पेरु छ। अर्को पेरु, अर्को इन्डोनेसिया नेपाललाई बनाउनु पर्छ क्रान्तिको नाममा, म त्यो भन्दिनँ। र मलाई त्यत्रो ठुलो इगो कतिपय अब गुमाएका साथीहरूले बदला भाव र इगो मात्रै राख्नुहुन्छ, म त्यो पनि गर्दिनँ। जस्तो खुसी व्यक्तिगत कुरोमा मैले अघि त्यो भने होइन, व्यक्तिगत रूपमा खुसी हुनुपर्ने कुनै कारण थिएन, तर राजनीतिक रूपमा म खुसी छु यस अर्थमा कि राजतन्त्र त अन्त भयो, यो त जनयुद्धकै बलमा भएको हो, सङ्घीयता त आएको छ। खैर यसको चाहिँ प्रयोगमा कति प्रभावकारी होला अहिलेकै चरणमा, त्यो एउटा क्वेसन मार्क छ नै। हरेक कुरा चाहिँ विश्लेषणभन्दा बाहिर कुनै कुरा नै हुँदैन। जस्तो सङ्घीयता अहिले विभिन्न कोणबाट मान्छेहरूले टिका टिप्पणी गरिराखेका छन्, तर जे भए तापनि अधिकारको जस्तो सिंहदरबारमा निहित अधिकार जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूमा त आयो नि,
हजुर। आइरहेछ, तर त्यसलाई अनुभूति गर्ने, जस्तै डुबेको मान्छे बचाउन भनेर हिँडेको क्रान्ति, त्यसको टुप्पी मात्र काटेर ल्याएर मान्छे चाहिँ ल्याउन सकिएन, टुप्पी मात्र ल्याइयो यसैमा खुसी हौँ भन्ने स्थिति हो नि त यो अहिलेको त।
त्यो होइन, त्यस्तो नितान्त होइन, म त्यसमा सहमत छैन। राजनीतिक परिवर्तनमा फुल चाहिँ हामीले सफलता हासिल गरेको हुने त्यति होइन। यस्तो संविधानमा चाहिँ राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो, धर्मनिरपेक्ष देश बन्यो, सङ्घीयता लागू भएको छ र समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका हरेक निकायमा समावेशी पनि भएको छ।
सङ्घीयता हजुर
खैर यसको अलि पूर्णता छैन होला, त्यसको प्रयोगमा फेरि पनि जुन वर्ग लक्षित वर्ग हो त्यो वर्गले उपभोग गर्न पाएको छैन होला। त्यसो हुँदा संवैधानिक हिसाबले र राजनैतिक हिसाबले म परिवर्तन मान्छु। तपाईँले भनेको जस्तो दुईटा कुरामा परिवर्तन भएको छैन। त्यो भनेको आर्थिक र सामाजिक रूपान्तरण भएको छैन।
छैन
जुन राजनैतिक परिवर्तन भयो त्यही रफ्तारमा चाहिँ आर्थिक परिवर्तन नभएको कारणले गर्दाखेरि मान्छेको आङबाट थोत्रो लुगा फालिएको छैन र चुलोबाट गरिबी हटेको छैन, अनिकाल हटेको छैन।
छैन।
र चाहिँ युवाहरूको चाहिँ अब राष्ट्रिय औद्योगिकरणको विकास नहुँदाखेरि चाहिँ रोजगारीको सिर्जना गर्न सकिएको छैन। तर यो सबै कुरा राज्य मुख्य दोषी त राज्य हो, तर हामी नागरिक पनि दोषमुक्त चाहिँ छैनौँ। म एउटा मात्रै भन्छु, मान्छे हाम्रो मेन्टालिटी पनि अलिकति बिग्रेको छ। जनताको भनेको समाजको मेन्टालिटी पनि थोरै चाहिँ अलिक बिग्रदो अवस्थामा छ हाम्रो मुलुकको।
हजुर सरी।
मलेसियामा गएर त्यही युवा 15,000, 20,000, 25,000मा चाहिँ भारी बोक्न तयार हुन्छ, तर यहाँनिर बारी बाँझो छ आफ्नो, त्यो बारीमा 5 माउ बाख्रा पाल्यो भनेदेखि चाहिँ वर्षमा 3 लाख रुपियाँ कमाउने उसले ग्यारेन्टी हुन सक्छ। त्यो हुने कुरा पनि गरेको छैन, गर्न तयार छैन। कोही पनि जोखिम मोल्न तयार नहुने, व्यापारीदेखिबाट लिएर लगानीकर्तादेखिबाट लिएर युवा तबकादेखिबाट लिएर कोही पनि नागरिक चाहिँ चुप्पा लाएर बस्ने अनि सरकारको एउटाले मात्रै गर्छ भन्ने कुरो त्यो मलाई त्यो पक्ष पनि विश्वास लाग्दैन।
तर वातावरण पनि त छैन भन्ने गुनासो छ नि त। जस्तै तपाईँ एउटा व्यवसाय गर्नुहुन्छ, आठवटा पार्टीलाई चन्दा दिनुपर्ने हुन्छ। तपाईँ जुन हिसाबले क्रान्तिमा लाग्नुभयो एउटा बडा महाराज गाउँको बाट पीडित भएर, अहिले त्यस्ता बडा महाराज सबै हटेका छैनन्। ब्याजमा चर्को ब्याज असुली गर्ने, गरिबलाई शोषण गर्ने मान्छेहरू अहिले पनि त छन्। पहिलेका दिनमा जो जो क्रान्तिमा हिँड्नुभयो, यिनै सर्वहारा वर्गको उन्नति विकास होस् भनेर, तिनै गरिबका आङका लुगाहरू फेरिउन् भनेर लाग्नुभयो, तिनीहरू जस्ता ठुला योद्धाहरूकै छोराछोरी अहिले पुँजीवादी वर्गमा जाने, दलाली पेसामा उहाँहरू अगाडि हुने, यो स्थिति सन्तुष्ट पार्ने स्थिति त छैन नि त। राज्य व्यवस्थाले पनि त एउटा गाइडलाइन्स गरिदियो भने समाजको एजुकेसनको शिक्षा, जुन गरिबका छोराछोरी हिजो जुन धुलामा खेलेर पढ्दै थिए, धुलामा सिगान झार्दै पढ्दै थिए, अहिले पनि सामुदायिक स्कुलको स्थिति त्यस्तै छ। सरकारले शिक्षा, स्वास्थ्य जस्ता कुराहरूलाई व्यवस्थित गरिदियो भने न समाजको पनि सोचाइ विकास हुँदै जान्छ र आफ्नै देशमा ती युवाहरूले मेहनत गर्लान्।
होइन, सरकारले तपाईँले भनेको जस्तो धेरै कुरा सही हो, त्यो अन्तर्विरोध छ नै, तर यहाँनिर सरकारले गर्न नसकेको जस्तो शिक्षा र स्वास्थ्य क्षेत्रको जो दलालीकरण छ, नोकरशाही पुँजीको चाहिँ जो पहुँच छ, यसमा यो जालो तोड्न सकेको छैन सरकारले। र सरकार, वर्तमान सरकारमा जस्तो पार्टीहरूमा कैयौँ मान्छेहरू, पार्टीकै जिम्मेवार मान्छेहरू, सरकारकै जिम्मेवार मान्छेहरू पनि त्यसमा संलग्न छन्, एकाध व्यक्ति हुन सक्छन्, अहिले त्यो टिप्पणी आइरहेको छ जो। तर सरकारले चाहिँ एउटा के चाहिँ गर्न सकेन भन्दाखेरि ग्रामीण क्षेत्रको लक्षित वर्गमा केन्द्रित बजेट चाहिँ लान सकेको छैन। र हाम्रो मुलुक फेरि पनि पर्यटन, जलविद्युत र कृषि नै हो। यी तिनवटा सेक्टरको एक एक गरेर एक एक नम्बरमा चाहिँ 6 महिनामा यो गर्ने, 1 वर्षमा यो गर्ने, 2 वर्षमा यो गर्ने, 5 वर्षमा यो गर्ने, 10 वर्षमा यो गर्ने, 20 वर्षमा यो गर्ने भनेर एउटा लक्ष्य किटान गर्न सकेको छैन अहिलेको सरकारले।
जसले गर्दाखेरि चाहिँ गाउँ गाउँमा हामी एउटा अभियान त्रस्त लान आवश्यकता छ, त्यो नगरिकन चाहिँ परिवर्तन हुँदैन। तर यहीँनिर हाम्रो समाज कस्तो छ भन्दाखेरि गरिब जनता गरिबको गरिबै छ। अहिले हामी जो छलफल चलाइराखेका छौँ हामी मध्यम वर्ग हौँ होइन, हामी मध्यम वर्ग, हामी ठ्याक्कै दुःख गर्न जान नि सक्दैनौँ, जोखिम मोल्न नि सक्दैनौँ र सन्तुष्ट पनि हुँदैनौँ, हामी विरोध पनि गरिरहन्छौँ। जस्तो गाउँमा पनि माहौल आयो, 5जना युवाहरू तातेर चाहिँ ल त्यसो होइन यसो हो भन्यो भने त्यतैतिर ढल्काउने स्थिति छ। म त धेरै गाउँमा जोटिरहन्छु, जस्तो चाहिँ तलको किसानहरूको तलको अवस्था के छ भनेर बिचौलियाहरूको चाहिँ चङ्गुलबाट चाहिँ सरकार पार्टी दुवै चाहिँ मुक्त हुन सकेको छैन र लक्षित समुदायमा केन्द्रित खालको चाहिँ कार्यक्रम बनाउन नसकेको कुरो तपाईँले भनेको कुरो सत्य हो। तर सबै कुरा बडा हाकिम बडा महाराज नै चाहिँ छैन, त्यस्तो भन्दा त अलिकति फरक छ। अहिले त सबैले धेर बोल्न चाहिँ पाएको छ, धेर विरोध गर्न चाहिँ पाएको छ। त्यसो हुँदा चाहिँ नेगेटिभिटी सोचाइ चाहिँ बढी भएको छ। र अर्को कुरो चाहिँ जिम्मेवार चाहिँ सबै हुनुपर्छ। सो नेपालको मिडियालाई हुन त म कदर गर्छु, मिडिया सेक्टरमा सङ्कटकै बिचबाट हिजो निरङ्कुशताको विरुद्धमा सबैभन्दा बढी जिहाद छेड्ने मिडिया नै हो। जनयुद्धलाई त्यति छिटै स्थापित गराउने पनि मिडिया नै हो। हामीहरूलाई मर्नबाट बचाउने पनि सिभिल सोसाइटी र मिडिया नै हो। त्यति बेला जस्तो म स्वयं मलाई पनि मिडियाले साथ नदिएको भएदेखि हुँदैन थियो। तर अहिले जिम्मेवारभन्दा गैर जिम्मेवार मिडियाहरू बढी भए। जस्तो प्रुफ केही पनि गर्नु नपर्ने, विरोध गर्दै पुग्ने खालको चाहिँ समाचारहरू बढी आउन थाले। त्यससँग चाहिँ म सहमत छैन।
हजुर, तर त्यो हुनुमा काहीँ न काहीँ हेर्नुहुन्छ भने फेरि म राजनीतिलाई पनि जोड्न चाहन्छु नि त। राजनीतिक व्यवस्थाहरू, राजनीतिक जे बिक्छ त्यही बेच्ने, यो बजारले त छान्छ नि त, छानिहाल्छ नि। यो ठुलो बजार छ, त्यसमा एक हात मिडियाहरू र धेरै मिडियाहरू भनौँ जतिसुकै लागुन्, त्यो छान्ने क्यापेबिलिटी त जोसुकै जनतामा पनि हुनसक्छ नि त, छानिन्छ नि त त्यो त, होइन र? आफै फिल्टर हुने कुरा होइन, बजारले आफै त्यसलाई फिल्टर गर्दैन र। अब त्यसमा पनि जुन रूपमा मिडियाहरूको नेगेटिभिटीको कुरा छ, आज पार्टी लक्षित मिडियाहरू धेरै छन्। मिडियाले पार्टीलाई चाहिँ एक किसिमले, पार्टीले चाहिँ मिडियालाई एक किसिमले ह्याक गरेको हुन्छ भन्दा पनि फरक नपर्ला, होइन? अनि ती गुटबाट एउटाको मिडियाले एउटाको बारेमा बोलिदिन्छ, अर्काको मिडियाले अर्काको बारेमा बोलिदिन्छ। जुन प्रभाव राजनीतिक दलहरूले मिडियामा पारिराखेका छन् त्यो पनि त उहाँहरूले छोडेका छैनन्, मिडिया पनि त स्वतन्त्र हुन सकेको छैन नि त।
त्यो कुरो सत्य हो। यहाँले भने जस्तो पार्टी गुट भन्दा पनि नेता विशेषका मिडिया बढी भए, अझ व्यक्ति विशेषका।
हजुर
जस्तो हामीले यो वा त्यो नभनौँ, तर अघिल्लो मन्त्री परिषदमा, यो मन्त्री परिषदमा असाध्यै धेरै मिडियाले नै उचालेको। मानौ यो मान्छेलाई देशको नेतृत्व दियो भने त यसले त पल्टाकै पल्टाइदिन्छ, उल्टो छ सुल्टो बनाइदिन्छ भने जस्तो स्थिति पनि मिडियाले नै पुर्याएको।
हजुर
अहिले तिनै पात्रहरूलाई सबैभन्दा चरम काम नलाग्ने भ्रष्टाचारी होइन, सिँगै देश बेच्ने भनेर पनि हो क्यारे पात्र जस्तो पनि मिडियाले नै बनाइदिएको छ।
भनेर हजुर
त्यसो हुँदा चाहिँ गलत अभ्यास भयो, तपाईँको कुरामा म सहमत छु। जस्तो मिडिया भनेको राष्ट्रको चौथो अङ्ग, जस्तो उसले बोलेको कुरो त भोलि 1000 वर्षसम्म नि चाहिँ पुष्टि हुनु पर्यो नि त होइन, त्यसमा काहीँ न काहीँ सत्यताको ऊ आउनु पर्यो नि त। तर यहाँ एउटा लेखिन्छ, अर्कोचोटि अर्को लेखिन्छ पुष्टि। उदाहरणको लागि
जसको प्रभावमा छ उसले त त्यही लेख्ने भयो। अब हजुर
स्थानीय चुनावमा मलाई ज्यान केस लाग्यो होइन, षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ अब चुनावको माहौल बिगार्नको लागि म लगायतको 42 जना मान्छेलाई चाहिँ दोलखाको त्यति बेलाको माओवादीलाई ज्यान केस लगाइयो।
हजुर हजुर
अनि त्यति बेला सबैभन्दा बढी ओहो अन्तर्राष्ट्रिय अपराधी जत्तिकै गराएर चाहिँ लेख्ने मिडिया पनि तिनै हुन्। अहिले फेरि पार्टी मिल्यो, मान्छे त मर्या छ नि त होइन, तर अब चाहिँ पार्टी मिल्यो सबै थोक भएपछि सबैभन्दा चाहिँ अब राम्रो मानौ स्वर्गकै देवी हो क्यारे भनेर लेख्ने पनि त्यही मिडिया छ। फेरि मलाई म म उही हो, हिजो नि उही थिएँ, आज नि उही थिएँ, गलत भएको भए यो कुरो मेरो गलत हो भने सही भए सही हो भन्ने स्थितिमा एउटै कुरो कसरी भयो त? त्यसो हुँदा चाहिँ मिडियाको विश्वसनीयता चाहिँ यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ जस्तो चुनावी
हजुर। त्यसमा अब जिम्मेवार भनेको त पछिल्लो समय हेर्ने हो भने चाहे त्यो अमेरिकामा होस्, इन्डियामा होस् या नेपालमा, विश्व परिवेशमै पनि मिडियामाथि प्रभाव जमाउने राजनीतिक प्रयत्नहरू विकास भइरहेको देख्न सकिन्छ। इन्डियामा पनि हेर्ने हो भने बीजेपीले त IT sale नै राखेको छ, जसले चाहिँ मिडियादेखि लिएर सोसल साइटसम्मलाई ह्याक गरेको छ भनौँ न। ह्याक एक किसिमले ह्याक छ। यदि चाहने हो भने 2 घन्टाभित्र साम्प्रदायिक द्वन्द्व फैलाउन सक्ने क्यापेबिलिटी उनीहरूले राख्छन् भन्ने कुराहरू पछिल्लो समय आइरहेको छ। त्यही राजनीतिक अभ्यास नेपालमा पनि बिस्तारै बिस्तारै भइरहेको छ, त्यति सङ्गठित रूपमा नभए पनि होइन। अब यो गर्नमा त फेरि घुमिफिरी दोषी त तिनै राजनीतिक।
राजनीतिक दलै हो, यसमा सिरियस हुनुपर्छ। जस्तो राजनीतिले नै अब हिजो हामीले एउटा मिडिया खोल्यो, अनि त्यस पछाडि त्यसलाई पुस गर्दै लग्यो गर्दै लग्यो, मेरो पक्षमा यो लेख त्यो लेख त्यो लेख भन्दै लग्यो होइन।
हजुर हजुर हजुर
त्यस पछाडि गएर आफू पनि फस्यो, अनि मिडिया सेक्टर पनि अब अविश्वस्त भयो नि त।
हजुर
अहिले साँच्चै भन्दाखेरि म जतिसुकै लेखे तापनि ओहो यो सत्य हो कि होइन भनेर जतिसुकै सत्य होस्, तर एकचोटि चाहिँ अर्को एङ्गलबाट चाहिँ नबुझिकन चाहिँ पत्याउँदिनँ म चाहिँ, त्यो स्थितिमा पुग्यो हामी।
विश्वसनीय।
त्यसो हुँदा चाहिँ नेताहरू एउटा सेक्टर त बचेको भए हुन्थ्यो नि। एकछिन म चाहिँ एकछिनको लागि राजनीतिक नेताहरू लु खतम भयो अरे होइन, तर मिडिया सेक्टर चाहिँ आज भोलि जस्तो कुनै न कुनै एउटा त निष्पक्षताको उसमा रहनु पर्थ्यो नि त। पत्रकारिताको नि अन्तर्राष्ट्रिय एउटा स्ट्यान्डर्ड मापदण्ड त छ नि त। त्यसो हुँदाखेरि चाहिँ शक्ति केन्द्रहरूले चाहिँ सबै पत्रकारिता, विश्वभरिका सबै पत्रकारिताहरू यही त छैनन् नि त, कति त न्युट्रल निष्पक्ष पनि त छन् नि त। त्यसो हुँदा हाम्रो नेपालमा चाहिँ लगभग यो नरहने हो कि अवस्था जस्तो रह्यो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मिडिया सेक्टरबाट चाहिँ पोलिटिक्सलाई, बिग्रँदो पोलिटिक्सलाई चाहिँ सही ठाउँमा ल्याउनको निमित्त के त योगदान क्वेसन चाहिँ रहन्छ है। जसरी हामी कार्यकर्ताहरूलाई हाम्रो नेताहरू नबिगार्नको निमित्त बिग्रेको दोष हामीलाई पनि आउँछ, त्यसै गरी राष्ट्र बिग्रेकोमा, राष्ट्रको सिस्टम बिग्रेकोमा मिडियामा पनि दोष चाहिँ आउँछ। अब जस्तै सुरक्षा निकाय अथवा चाहिँ आफ्नो फ्याकल्टी छ नि त, न्यायालय छ, यी सबैहरू किन प्रभावित हुन्छन् त राजनीतिकबाट? त्यो उद्योगपतिहरू किन प्रभावित हुने? सकेन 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 होइन, सजिलो हुने जाल गर्ने, अलिकति अप्ठ्यारो लिन चाहिँ कोही पनि अडानमा नरहने, खुट्टा छोडिदिने भएपछि त अनि कसरी देश बन्छ? पोलिटिक्सले त हो मूल नीति गाइड गर्ने हो, तर
मूलनीति गाइड गर्नु पर्यो, सिस्टमलाई सट्ट बस्नु पर्यो। अस्तव्यस्त बजार छ सबै क्षेत्र, शिक्षा मिडिया मात्र छोडौँ, शिक्षा, स्वास्थ्य, अन्य क्षेत्रहरूमा पनि राजनीतिक प्रभाव छ। यो त अब देश आफै विकसित हुँदै गयो भने हरेक क्षेत्र आफैमा इन्डिपेन्डेन्ट हुँदै जान्छन्। जब आफै इन्डिपेन्डेन्ट हुन्छन्, स्वतन्त्र हुन्छन्, तब नै उनीहरू निष्पक्ष हुन सक्छन्। जब उनीहरू आफै टिक्न सकिरहेका छैनन् भने त कसैको त काहीँ न काहीँ हात पक्रिहाल्छन् नि, सबैले नपक्रेलान्, कसैले न कसैले पक्रिन्छन्। भनेपछि यो त जब देशले एउटा हिँड्ने, आफै हिँड्ने र यसरी वातावरण तयार गरिदिन्छ तब यो आफै हटेर नजाला र।
होइन तपाईँको अवस्था जस्तो मैले नटेक्ने अवस्थाको मिडियाहरूको हकमा फरक कुरा हो होइन, तर झन्डै देशको अलि ठुला टावर हेऱ्यो भनेदेखि फलानु मिडिया हाउस भनेर चिनिन्छ होइन, देखिन्छ।
हजुर।
त्यस्तोहरूले त अब त खुट्टा टेकेको हो नि त। खुट्टा टेकेपछि त अलिकति निष्पक्षताको ग्राउन्ड बनायो भने नि म त देख्दिनँ, झन् बढी कमाउने, झन् बढी चाहिँ इन्फ्लुएन्स गर्ने खालको चाहिँ ऊहरू मिडिया हाउसहरू हेर्नु न कुन चाहिँ छल हो।
हजुर। त्यो खुट्टा टेकाउनलाई पनि उनीहरूकै हात थियो होला राजनीतिक दलहरूका।
त्यसो हुँदा खुट्टा टेकाउने बेलामा चाहिँ उ गर्यो होइन, त्यो बानी नै बिग्रिसक्यो।
हजुर।
अब त न्यायालयको नि बानी नै बिग्रिसक्यो। काहीँ पनि न्यायालयभित्र निष्पक्ष जस्तो चाहिँ ऊ त छ होइन, जस्तो जजहरूले चाहिँ एउटा ढङ्गले एकान्त भए मलाई विश्वासै छ होइन, निष्पक्षतै गर्छ। तर टोटल सिस्टम जस्तो अदालतमा मुद्दा दर्ता हुँदाखेरि पुलिसले हेर्नु पर्दैन होइन, कुन मुद्दा दर्ता गर्न हुने हो, कुन मुद्दा दर्ता गर्न नहुने हो। अहिले त हामीलाई यस्तो छ कि कानुनले एउटा भनिदिएको छ, हुर्रुर्र चाहिँ एउटा रिस पऱ्यो भने अर्कोले फलानुलाई रेप रे भनिदिन्छ, जान्छ, अनि त्यति भनिदिएको भरमा चाहिँ पुलिसले चाहिँ रेप केस दर्ता गर्छ।
अर्को केस दर्ता गर्छ त्यही ढङ्गले चाहिँ। अनि मान्छे कानुन जस्तो अहिले चाहिँ सबैतिर के छ त भन्दा व्यथिति छ, एक ठाउँमा मात्रै होइन। त्यसमा त आफ्नो ठाउँबाट चाहिँ फिल्टर गर्ने र खुट्टा टेक्ने नै छैन काहीँ पनि, म त देख्दिनँ। अनि दोषभरि सबै लगाएर पोलिटिसियनलाई हो, लिड त त्यहीँबाट हुने हो।
यो स्थिति
यदि गलत गर्थ्यो भनेदेखि एउटाले त खुट्टा टेक्यो भने नि, एउटा सेक्टरले त कसैले नि नटेकेको चाहिँ किन? अब उद्योगपतिहरू मान्छे व्यापार गर्यो अथवा व्यापारीहरू अब चाहिँ मेन पावर चलाएर चाहिँ विदेशमा मान्छे व्यापार गरेर पैसा कमाउन पाए मक्ख होइन, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, देशको सम्पूर्ण चाहिँ सुरक्षा निकाय सबैलाई चाहिँ खुसी पार्नलाई अब पैसा पुर्याउने हो कि के गर्ने हो कि त्यो गर्न उनीहरू आफ्नो इथिक्समा चाहिँ कोही बस्नु नपर्ने। अनि दोष चाहिँ एउटा दुईवटा नेतालाई दिएर अब तिनले के गर्ने? साँचो कुरो गर्दाखेरि चाहिँ म भन्छु अहिले हाम्रो मान्छेको जुझारुपनको पनि एउटा अवस्था हुन्छ। तपाईँलाई म मेरै उदाहरण दिएर भन्छु, म अहिलेको उमेरमा थिएँ भनेदेखि अलिअलि ढाँट्थेँ होला, अलिअलि कला प्रयोग गर्थेँ होला, अलिअलि झुक्थेँ होला। म त्यति कठोर निर्मम जो आफै भित्रको आफै थुतिने अवस्थाको चाहिँ यातना भोग्न तयार हुँदैन थिएँ। तर त्यति बेला मलाई जोस थियो, क्रान्तिकारी जोस थियो, उमेर थियो। अनि मैले एक शब्द पनि झुक्नु हुँदैन, एक शब्दमा पनि चुक्नु हुँदैन भन्ने थियो, त्यो कायम भयो। त्यसै गरी नेताहरूको पनि त एउटा मान्छे पञ्चायत फाल्ने आन्दोलनमा पनि त्यसैले लिड गर्ने, त्यही सफल हुने, अनि बहुदल आएपछि चाहिँ अब चाहिँ गणतन्त्र ल्याउनेमा नि त्यही मान्छे चाहिँ माहिर हुने, त्यस पछाडि अब समृद्धिको यात्रामा देशलाई चाहिँ विकास गर्ने कुरामा नि त्यही मान्छेको खुबी पर्याप्त छ छैन?
मैले जोड्न खोजेको कुरा पनि त्यही नै थियो।
हामीले च्यालेन्ज गरेको, हाम्रो पनि च्यालेन्ज हो।
हजुर।
जस्तो नेपाली समाजबाट पार्टी हामी सबै त्यही हौँ। हामी हिजो एउटा आन्दोलनबाट भनेको ध्वंस गर्ने भनेको सत्ता परिवर्तनको निमित्त चाहिँ हामी फिट खायौँ, अब फिट नखान नि सक्छौँ। तर अरू पात्रहरू आएको खोइ राजनीतिमा च्यालेन्ज गरेर समाजलाई पनि त जान्छ नि त त्यो त। अनि हाम्रो समाज पनि त्यस्तै त्यस्तै छ, नेपाली समाज। हामी एकचोटि पनि हाम्रो आफ्नो चाहिँ देश राष्ट्रियता गुमेको अनुभूति हामीले गरेका छैनौँ नि। एउटा पक्षबाट हेर्दाखेरि यो राम्रो पक्ष हो, तर अर्को पक्षबाट हेर्दाखेरि त इन्डियामा कत्रो ठुलो राष्ट्रवाद छ होइन, त्यहाँको नागरिकहरू कति धेरै चाहिँ ऊ छन् भन्दा किन उनीहरूलाई अनुभूति छ, गुमेको अनुभूति छ। नेपालको त समाज पनि त्यस्तै त्यस्तै छ भन्दै हो नि, लन्ठङ मेन्ठङ गऱ्यो, दोष एउटालाई पन्छाइदियो अनि पुग्यो अमेरिका, अनि त्यस पछाडि नेपालको नेतालाई सराप्यो। आफू चाहिँ गएर अमेरिका बस्या छ होइन, यहाँको दुःख, यहाँको धुलो मुलो, यहाँको सबै थोक झन्झट बेहोर्न नसकेर अनि गाली गर्ने के नैतिक अधिकार राख्छ हो त्यसले?
अब यो जुन राजनीतिक परिवेश छ, यो झमेलाका कुराहरू गरियो, यो गरियो, अबका दिनमा चाहिँ तपाईँ कतिको आशावादी चाहिँ हुनुहुन्छ? आशा गर्ने आधार कतिको देख्नुहुन्छ?
मान्छेको जिन्दगी आशामै टिकेको हुन्छ।
यो त
आशा नभएको मान्छे त बाँच्दैन र उसँग जीवनता पनि हुँदैन, त्यो चाहिँ उसमा जान्छ के अरे भनेको त्यसले के पनि गर्दैन प्रगति। त्यसो हुँदा म आशावादी छु, तर यही तरिका यही ढर्राबाट चाहिँ मुलुकमा आर्थिक परिवर्तन हुँदैन। जस्तो म अहिले सत्ताधारी पार्टीको, प्रधानमन्त्रीको पार्टीको केन्द्रीय सदस्य, यसरी हेर्दाखेरि चाहिँ सबै थोक हामीले ठिक गऱ्यौँ म भन्न सक्ने अवस्थामा छैन होइन।
हजुर।
यसको मतलब प्रधानमन्त्री बेठिक भएर हो त्यो पनि म भन्न सक्ने अवस्थामा छैन। तर एउटा चेन्जको आवश्यकता छ, एउटा पुस्ता हस्तान्तरणको आवश्यकता छ, जुन पुस्तामा चाहिँ एउटा नयाँ चाहिँ अहिलेको आधुनिक दुनियाँको आधुनिक अर्थनीति हैन, नेपाल सुहाउँदो अर्थनीति के हो, नेपाल सुहाउँदो संस्कृति के हो? आज अर्थतन्त्र मात्रै डामाडोल होइन, हाम्रो पुरानो परिवार सामाजिक परिवेश पनि डामाडोल छ, पुरानो परिवार संरचना भत्किएको छ। त्यसो भए नयाँ परिवार संरचना कस्तो हो? सामाजिक अर्थशास्त्र के अरे चाहिँ समाजशास्त्रको हिसाबले, अर्थशास्त्रको हिसाबले चाहिँ हामी त्यो विषयमा चिन्तन मनन गरेर थिङ्क ट्याङ्कहरू तयार गरेर चाहिँ त्यो भिजन राख्ने परम्परा छैन। डे टु डेको चाहिँ टाकाटुके राजनीतिमा चाहिँ मुलुक चलेको छ। यसरी चाहिँ अहिलेको आवश्यकतालाई पुरा हुँदैन।
अब हामीले कन्क्लुजनमा के बुझौँ भन्दा जुन पुस्ता जुन समयका लागि र जुन परिस्थितिका लागि फिट थियो त्यसले अर्को कुरामा पनि फिट हुन्छ भन्ने छैन। तपाईँले भनेकै प्लस पोइन्टलाई मैले जोड्न खोजिराखेको थिएँ।
छैन
जुन तपाईँहरूले क्रान्ति ल्याउनु भयो, तपाईँ क्रान्ति गर्नमा माहिर हुनुहुन्छ, तर राज्य मन्त्री भएर तपाईँभन्दा अरू कसैले बेटर काम गर्न सक्छ भन्ने तपाईँहरूको मान्यता हो। जस राजनीतिमा नयाँ पुस्ता आउने हो भने यो व्यवस्थाबाट पनि हामीले समुन्नति देख्न सक्ने स्थिति हो।
हो, व्यवस्था यही हो। अर्को म विप्लव अथवा अर्को कोहीलाई अर्को व्यवस्था, प्रोसेस यही होइन। मानव उहाँले लडाइँ जित्नुभयो ल एकछिनको लागि, उहाँले अहिले परिकल्पना गरेको उहाँको कार्यकर्ताहरूलाई चाहिँ मोटिभेट गरेकै जस्तो ठुलो ठुलो चाहिँ अब टेक्नोलोजी ल्याउनु भयो अरे, नेपालको चाहिँ अब सिंहदरबार अथवा चाहिँ सेनाका ब्यारेक सब ध्वस्त पारेर चाहिँ म राज्य कब्जा गर्छु भनेर सपना देखाइरहनु भएको छ। एकीकृत क्रान्ति भित्रको पार्टीको स्कुलिङ, कार्यकर्ता स्कुलिङ चाहिँ त्यो हो होइन भन्छन् कतिपय कार्यकर्ताहरूले, सत्य के हो मलाई थाहा छैन।
त्यो हिसाबले।
मानौँ ल त्यसै गरी ल्याउनु भएछ अरे एकछिनको लागि, प्रोसेस त यही होइन। संविधान त चाहियो मुलुकमा अहिलेको दुनियाँमा, अनि तिनवटा निकाय त चाहियो, कार्यपालिका चाहियो, न्यायपालिका चाहियो होइन। अहिलेको यत्रो विश्व भूमण्डलीकृत विश्व उहाँले छुट्टै एउटा टापुरो जस्तो गरेर त के पनि चलाउन सक्नुहुन्न। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय दुईटा देशबिचको चाहिँ हाम्रो अब चाइना र इन्डिया बिचको चाहिँ अब यो भूपरिवेष्टित मुलुक हुनुको आफ्नो विशेषता, बाध्यता होइन, मौलिकता सबै कुरो पनि त छ। यो सबैलाई काटेर कसैले पनि जान सक्दैन। तर यति हो, दुईटा हिसाबले चाहिँ तपाईँले भनेको जस्तो हाम्रो राज्य सत्ता सञ्चालनको टप टिमभित्र अर्थशास्त्र अहिलेको समय सापेक्षित हाम्रो मुलुकको चाहिँ मुलुक सुहाउँदो खालको चाहिँ अर्थनीति र चाहिँ समाज कहाँ पुगेको छ त्यो समाजलाई कसरी ह्यान्डल गर्ने भनेर चाहिँ त्यो एङ्गलबाट बृहत छलफल चलाउने विज्ञहरूको चाहिँ अभाव छ राजनीतिक टिमभित्र। र हाम्रो सुरक्षा निकाय, कर्मचारी तन्त्र र न्यायालय, यो तीनवटा पक्ष महत्त्वपूर्ण हुन्छ राज्यको। यो तीनवटै अनि मिडिया पनि हो। यो तीनवटै पक्षभित्र राष्ट्रको लागि केही गरौँ भनेर सोच्ने मान्छेहरू कम छन्। जेनाताना आफ्नो चाहिँ जस्तो मिडिया सेक्टरले प्राइभेटको भएदेखि आफ्नो मिडियालाई फाइदा के गरी हुन्छ, आफ्नो मिडिया हाउसलाई फाइदा के गरी हुन्छ भनेर हेर्ने, सुरक्षा निकायको छ भनेदेखि म आफू कसरी चाहिँ अब चाहिँ टप पोस्टमा पुग्ने, नेतालाई खुसी पारेर अथवा चाहिँ राजनीतिक उसमा खुसी पार्नै पर्यो। त्यसै गरी चाहिँ अब यतापट्टि न्यायालयभित्र र कर्मचारी तन्त्रभित्र अझ धेरै मरेको, राष्ट्रियताको भाव मरेको टिम काहीँ छ भनेदेखि कर्मचारीभित्र देख्छु म। त्यसले गर्न नहुने, के अरे उसलाई गर्नु मन नलागेको काम सबै राजनीतिक कारणले गर्न सकिनँ भन्छ, उसलाई मन लागेको काम चाहिँ मलाई कानुनले दियो अनि गरी भन्छ, जुन समाजको हितमा हुँदैन। त्यस पछाडि निर्माण व्यवसायीहरू अहिलेको अवस्थामा सबैभन्दा बाधक। निर्माण व्यवसायीहरू चाहिँ तोकिएको समयभित्र तोकिएको के अरे चाहिँ त्यहाँ तोकिएको क्वालिटी मेन्टेन गरेर काम गर्ने निर्माण व्यवसायी मैले एउटा पनि देखाएको छैन मुलुकमा। यो 5-7 वटा सेक्टरमा धेर पर्दैन, 2-2, 3-3 बढीमा 5 जना मान्छे तयार हुने हो भनेदेखि यो मुलुक बन्छ, तर एकजना नि छैन अहिले। अनि चाहिँ 90 वर्ष काटेको, के अरे 70-75 वर्ष काटेको, 3वटा चाहिँ परिवर्तनका आन्दोलनमा चाहिँ 8 वर्ष जेलै बसेको, अनि त्यसपछि चाहिँ शारीरिक हिसाबले पनि अशक्त, एउटा दुईटा नेतालाई मात्रै दोष दिएर मुलुक बन्छ? बन्दैन।
हस्, कार्यक्रममा आइदिनु भयो, यति मिठो विचारमा गफ गर्न पाइयो, विचार मन्थन भए, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूको मिडियाको चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु म।